भर्खर मैले एउटा सुकुम्बासीसँग मैले त्यो गरेको थिएँ होइन, सोधेको, उहाँ चाहिँ खुसी हुनुहुन्छ, किनभने उहाँहरूले त व्यवस्थापन गरेर रहेछ नि त। उहाँहरू सबैले चाहिँ अब त्यहाँ लजमा राख्ने होइन, खाने बस्ने सुविधा दिने, अब सुकुम्बासीलाई भनेर अलग्गै बनाइरहेको त्यो छ होइन, त्यहाँ चाहिँ सार्ने भन्ने जुन सरकारको योजना अनुरूप उहाँ त झन् खुसी हुनुहुन्छ अब होइन।
भनेपछि यहाँबाट हटाउँदै गर्दा सुकुम्बासीहरू आफै खुसी छन् होइन अहिले?
उहाँ सुकुम्बासी आफै खुसी भएको देखेर म आफै छक्क के होइन। पहिले यहाँ हटाउन आउँदाखेरि कति विरोध भएको थियो है, अहिले त सुकुम्बासी त खुसी भइरहेको देखेँ कि।
हजुर
अनि तपाईँ किन खुसी हुनुहुन्छ भन्दै, ठिकै छ, अर्काको जग्गामा ओगटेर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो कि।
हजुर
अब उहाँको जस्तो विवेक होइन सबै नेपाली जनतामा भएको भए आज यो स्थिति आउँदैन थियो कि। यहाँ चाहिँ कस्तो भने नाम चाहिँ सुकुम्बासीको होइन, तर काम चाहिँ प्रायः कसो भने यो राजनैतिक चलखेल पनि भयो। अब यो एरियाको जग्गा भयङ्कर महँगो पनि छ है, अनि यो ठाउँमा अलिकति जग्गा ओगटेर बस्नु पायो भने आफ्नो सात पुस्ता पुग्ला कि भन्ने सायद उहाँहरूको लोभ पनि होला कि।
हजुर।
अनि कतिपय मान्छेहरूले चाहिँ अब यहाँ चाहिँ ओगटेर बसेका छन्, यहाँ बालमा दिएर आफू चाहिँ अरू ठाउँ घर बनाएर बसेको छ अरे भन्ने पनि कुरा सुन्नमा आइयो होइन। यो कुराहरू के हो कसो हो भन्ने चाहिँ यो छानबिन गर्ने चाहिँ सरकारको काम हो कि, हामी चाहिँ त्यो हावाको भरमा जानु हुँदैन होइन।
जस्तो कि तपाईँको पार्टीले त आपत्ति जनाइराखेको छ नि सर अहिले होइन? अब तपाईँले भन्नुभयो यहाँको सुकुम्बासीहरू खुसी छन् भनेर।
हामीले आपत्ति जनाएको चाहिँ सुकुम्बासीलाई हो कि, सुकुम्बासीलाई चाहिँ होइन कस्तो भने चाहिँ यो व्यवस्थित नगरिकन चाहिँ विस्थापन गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको धारणा छ कि होइन।
हजुर
त्यही अनुरूप चाहिँ अब बालेन सरकारले चाहिँ पहिले अब उहाँ अलि इमेच्योर थियो, उहाँ मेयर हुँदाखेरि उहाँले आएर चाहिँ जबरजस्ती गर्नुभएको थियो होइन। त्यो बेला राजनाथ पाण्डेजीको चाहिँ अब टाउको पनि फुटेको थियो होइन, त्यसले गर्दा धेरै त्यस्तो समस्या आएको थियो। अब त्यसरी चाहिँ आवेशमा होइन कि विवेक लगाएर काम गर्नुपर्छ भन्ने जुन हर्क साम्पाङज्यूको चाहिँ जुन विवेक छ होइन, उहाँहरूले त्यो पालना गर्नु भएर अहिले काम कस्तो स्मुथ भइरहेछ कि होइन। यो सबै चाहिँ अब उहाँ प्रतिपक्षी विपक्ष भन्नेमा चाहिँ कामको सबैको विरोध गर्नुपर्छ भन्ने छैन नि, राम्रो कामको लागि त सपोर्ट गर्नुपर्छ नि होइन, नराम्रो कामको भन्दा जनताको पक्षमा त विरोध गर्नु त छँदैछ नि। उहाँको कस्तो भने सुकुम्बासीले पनि उहाँहरूले चाहेर बस्न आएको त होइन नि। अब यस्तो गनाउने होइन, नदीको छेउमा बस्नु भनेको अब कति किसिमको रोग लाग्ला होइन, कसरी हुन्छ, उहाँ त्यत्रो जोखिममा उहाँहरू बस्न आएको छ होइन।
हजुर।
यसमा चाहिँ के छ भने सरकारले चाहिँ सुकुम्बासी को हो र को सुकुम्बासी होइन त्यो पहल गरेर पहिला छुटाउनुपर्छ। अनि त्यसपछि आएर यो जुन अब सुकुम्बासीहरूलाई चाहिँ होइन उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ चाहिँ अब उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नेतिर लानु पऱ्यो कि होइन। त्यसरी गऱ्यो भने चाहिँ नेपालमा चाहिँ शान्ति हुन्छ, नत्र भने जहिले पनि अब यसो खाली जग्गा देख्यो ओगटेर बस्यो, त्यसो त अब त्यो कतिपय सुकुम्बासी छन् त कतिपय सुकुम्बासी पनि होइनन् के, जग्गा ओगटेर बसेकाहरू पनि छन्।
ओ यो कदमलाई तपाईँको पार्टीको समर्थन?